बालेनको उहाँको काम गराइ एकदम राम्रो छ। हिटलर प्रवृत्ति नगरिकन हुँदैन, हिटलर प्रवृत्ति पनि चाहिन्छ नेपालमा चाहिँ। तर यस्ता सामाजिक संस्थाहरूमा यस्ता हजारौँ सामाजिक संस्था छन्, यसलाई हिटलरको प्रवृत्ति ल्याएर डोजर गर्दा यो सामान त नेपालमा बनेकै छैन, यो सामान सबै विदेशबाट ल्याउनुपर्छ यो सामानहरू।
हामीलाई त्यो भावनामा आउने अधिकारै छैन, हामीलाई अधिकार छैन।
अधिकारै छैन। तपाईँहरूलाई जे निर्देशन छ, जे निर्देशन छ त्यो पालना गर्ने हो, पालन
हामी भावनामा बग्ने आउने अधिकार छैन हामीलाई, त्यो पालना गर्ने
महानगरको मेयरको जे निर्देशन हो त्यही अनुसार।
गर्ने हो।
महानगरको जे निर्देशन हो त्यही अनुसार अगाडि बढ्ने हो हामी।
अब बालेन आउने, डोजर ल्याउने, लगेर भत्काइहाल्ने, बिगारिहाल्ने, बनाउँछ नबनाउने।
यसलाई नभत्काइदिनुहोस्, बरु महानगरले आफूले जिम्मामा लिनुहोस्, आफूले ताला लगाउनुहोस्, आफ्नो चाहिने संरचनाहरू राख्नुहोस्।
हामी भत्काउँछौँ, डोजर लाउँछौँ भनिरहँदा होइन पनि हामीले भनेको छैनौँ, तर समय चाहियो नि, व्यवस्थापन गर्ने समय चाहियो। राज्यको संरचना हो, जोगाउनु उहाँहरूको कर्तव्य हो।
उहाँले स्वेच्छाले म चाहिँ नगरपालिका लियोस् म दिन्छु भन्दा पनि यत्रो संरचना किन भत्काउनु पर्यो? जस्तै कुनै अफिस ल्याउँदा भइहाल्यो नि।
आमाले भन्नुभएको छ मेयर साहबको जे मर्जी हुन्छ त्यही हुने हो। मेयर साहबले पनि न्याय अन्याय छुट्याउनु हुन्छ हुन्न?
यहाँ अहिले नि यो धार्मिक द्वन्द्व हुन्छ, धार्मिक द्वन्द्व। यहाँ अब बुद्धिस्टहरूलाई यहाँ छोयो भने भोलि हिन्दूलाई छुन्छन्, भोलि चाहिँ नि मुसलमानलाई छुन्छन्।
मान्छेमाथि अब गर्नुपर्ने अत्याचार गरिसकेपछि त अब अत्याचारै हो एउटा कुरा, महानगरको पनि अत्याचारै हो यो।
लिएर पुगिहाल्छ।
राम्रोसँग अर्को गाडीमा हाल्छौँ हामी।
उहाँ पनि बस्नु न, उहाँ पनि बस्दा भयो।
हामी अर्को गाडीमा ल्याइदिन्छौँ होइन, हामी उकाइसकेको छ सामान
त्यो गाडीमा तर मलाई आमाले फोन गर्नु गाडीमा हालेर ल्याइदिनुहोस् भन्नुभएको थियो।
ल्याइदिनु भन्नु।
कार्टुन ल्याइदिनुहोस् न।
कार्टुनै छैन नि, हामीले झोलामा प्याकिङ गरेका छौँ, तर बोक्नु अहिले लिएर अहिले गयो भने बाटो
यहाँ जथाभावी गर्दैन, हामी सुरक्षित तरिकाले लगिदिन्छौँ हामी दिदी, ढुक्क हुनु होला, सुरक्षित सँगले।
हुन्छ। हामी रोबरमा बसेर
हजुर रोबरमा बसेर, हाम्रो रोबरमा बस्दिनु, बोक्ने काम हाम्रो प्रहरीले गरिदिन्छ।
तपाईँ आफै पनि बस्नु नि त दिदी।
ल
एउटा पनि फुट्नु भएन।
फुट्दैन, फुट्दैन दिदी, हुन्छ फुट्दैन।
सिसाको सब सामान
पहिला बोराको सामान हाल्छु, त्यो सिसासँग अलि राम्रोसँग हालेर लैजान्छु है। हजुरहरू बस्दिनु होला,
हामी बसिदिन्छौँ, तर त्यो सामान व्यवस्था भएर
मान्छे हटाइदिनु यार, यो सबै यसरी सामान निकाल्न दिनु पऱ्यो नि त।
भद्रकुमारी घले सेवा सदन आज खाली गर्नको लागि यो नगर प्रहरीको टुकडी आएको छ यति बेला होइन, यो ठुलो पल्टनसहित, यो के भन्नुहुन्छ तपाईँ?
हामी त अब के भन्दैछौँ भने जे होस् आमाले भन्नुभएको छ कि नगरपालिकाले वडाले जिम्मा ल्याओस्, बरु म उहाँलाई नै सुम्पिन्छु, मेरो सम्पत्ति अहिलेसम्मको गरिराखेको लगानी नोट भत्काइदिनुहोस् भन्नुभएको छ। स्कुल छ, गुम्बा छ, व्यक्तिहरू एउटा आश्रय लिएर बसेको ठाउँ हो यो, व्यक्तिगत कसैले प्रयोग गरेको ठाउँ पनि होइन। एउटा संस्थाको नाममा यत्रो भद्रगले सेवा सदन चलिरहेको ठाउँ हो, यसलाई नभत्काइदिनुहोस्, बरु महानगरले आफूले जिम्मामा लिनुहोस्, आफूले ताला लगाउनुहोस्, आफ्नो चाहिने संरचनाहरू राख्नुहोस्। राष्ट्रिय सूचना आयोग भाडामा बसिरहेको छ, राष्ट्रिय सूचना आयोग ल्याएर राखिदिनुहोस्। एउटा भद्रकुमारी घलेको नाम पनि रहन्छ, एउटा सरकारको नगरपालिकाको महानगरको एउटा संरचना पनि बच्छ भन्ने हो हाम्रो त, अरू के भन्न सक्छौँ र। अब मान्छेमाथि अब गर्नुपर्ने अत्याचार गरिसकेपछि त अब अत्याचारै हो एउटा कुरा, महानगरको पनि अत्याचारै हो यो। अब यत्रो सम्पत्ति, व्यक्तिगत सम्पत्ति, आमालाई एउटा औषधि गर्न लानु पर्यो भने पनि रिक्सा टेम्पू बोलाएर आमा जानुहुन्छ कि आफ्नो व्यक्तिगत कार किनेर आमा एकदम राम्रोसँग हिँड्नु भएको पनि छैन। आमा एकदम अहिले आमालाई पनि अब मनमा लाग्यो होला नि त, अहिलेसम्म 92-93 वर्षसम्म बिहा नगरिकन बस्नु भएको छ आमा। आमाले पनि त केही न केही सोच्नु भएको थियो, यो त मैले राष्ट्रकै लागि सेवा गर्नुभएको छ, राष्ट्रकै लागि सेवा होस्, म फेरि राष्ट्रलाई नै दिन्छु भन्नुभएको छ आमाले। तर खै अब महानगरका प्रहरीहरूले के गर्नुहुने हो अब हामीलाई थाहा छैन।
मेयर साहबको जे मर्जी हुन्छ त्यही हुने।
अब मेयर साहबको जे मर्जी हुन्छ त्यही हुने हो। मेयर साहबले पनि न्याय अन्याय छुट्याउनु हुन्छ हुन्न, त्यही हो हाम्रो भनाइ। अब के गर्ने हो हामीले अरू?
भद्रकुमारी घलेले यो उहाँले संरक्षण नगरेको भए यो अहिले आएर पार्टीका कार्यकर्ताका यी चाहिँ सबै बिल्डिङ बन्थे, सिधै कुरा होइन। पार्टीमा लागेका कार्यकर्तालाई यहाँ कति ठाउँमा चाहिँ सुकुम्बासीको नाउँमा चाहिँ यहाँ राखेका छन्, त्यो उनीहरूले छुन सकेका छैन। यो एउटा व्यक्तिले, एउटा जनताले, एउटा चाहिँ देशलाई के गरौँ भन्ने उद्देश्यले यहाँ यत्रो एउटा धार्मिक आस्था राख्ने एउटा चाहिँ नि धर्मको एउटा चाहिँ नि बुद्धिस्टको चाहिँ एउटा ऊ रहेछ। म त पहिलोचोटि आएको गुम्बा रहेछ, अर्को स्कुल छ, यहाँ वृद्धहरू चाहिँ नि बस्ने ठाउँ छ होइन।
गुम्बा छ, एउटा गुम्बा छ।
ठिक छ, उहाँले कुनै चाहिँ नि आफ्नो लागि आफ्नो चाहिँ नि कमाएर खाने भाँडो गरेको नि बेग्लै कुरो हो। जस्तै यो सटरहरू के के हो मलाई थाहा छैन हो, यसलाई चाहिँ बरु ठिक छ नगरपालिकाले उहाँले मैले इन्टरभ्यू सुनेको छु, उहाँले स्वेच्छाले म चाहिँ नगरपालिका लियोस् म दिन्छु भन्दा पनि यत्रो संरचना किन भत्काउनु पर्यो? जस्तै कुनै अफिस ल्याउँदा भइहाल्यो नि, जिम्मेवारी लिनु पर्यो।
आमाले भन्नुभएको छ,
उहाँ पनि अहिले 93 94 वर्ष पुगिसकेको छ मान्छे, र उहाँ जाने बेला भइसक्यो।
आमाले भन्नुभएको छ महानगरकै सम्पत्ति हो, 10 नम्बर वडाको सम्पत्ति हो, नभत्काउ भन्नुभएको छ आमाले।
हामी जस्तै सुन्नु न, हामी जस्तै सामाजिक कार्यकर्ताले देशलाई केही टेवा पुऱ्याउँ भनेर हामीले पनि लगानी गरेका छौँ। मैले पनि धेरै ठाउँमा चाहिँ लगानी, म एउटा सामाजिक क्षेत्रमा हिँडेको मान्छे, त्यसकारण यो मैले पहिलोचोटि आएर म यही ठाउँमा बस्ने मान्छे भए तापनि म यहाँ आएको थिइनँ। यहाँभित्र हेरेँ, धार्मिक आस्था मान्ने बुद्धिस्टहरूलाई त्यत्रो बुद्धि मात्रै नभएर हामी हिन्दूहरू पनि त्यहाँ गएर चाहिँ नि अहिले मैले नमस्कार गरेर आएँ। यस्तो ठाउँलाई भत्काउने ठिक छ, जुन जुन ठाउँमा उहाँले चाहिँ नि आय स्रोत बनाएको छ, त्यो आय स्रोत त यसैको लागि बनाएको होला, त्यो पनि बुझ्नु पऱ्यो कि। अब बालेन आउने, डोजर ल्याउने, लगेर भत्काइहाल्ने, बिगारिहाल्ने, बनाउँछ नबनाउने
संविधानले प्रत्यायोजन गरेको कुरा कास, बास, कपास, शिक्षा, स्वास्थ्य र रोजगार राज्यले ग्यारेन्टी गर्नुपर्छ, सरकारले ग्यारेन्टी गर्नुपर्छ भनेको एउटा सरकार त स्थानीय सरकार
हो होइन। सुन्नुहोस्, त्यो भइदिएको भए त यत्रो चाहिँ 1.5 करोड चाहिँ नि जनता विदेशिनु पर्थ्यो। 86 सालको परिवर्तनपछि जनता कुन अवस्थामा छन्? अहिले धनी धनी भएका छन्, गरिब महागरिब भएका छन्। त्यो स्थिति कसले ल्यायो भने यो परिवर्तनकारीले ल्यायो। छाडातन्त्र कसले ल्यायो? यही परिवर्तनकारीले ल्यायो भने जनता चाहिँ उहाँ बेच्ने युवा शक्ति, अनि यहाँ चाहिँ हामी चाहिँ कृषि प्रधान देश भनेर सबै बाधा छन्। यो स्थिति कसले ल्यायो? त्यसकारण यस्ता यस्ता संरचनालाई, सामाजिक संस्थालाई यो हजारौँ ठाउँ नेपाल अधिराज्यभर ल भत्काएर जाने कतिवटा भत्काउने, भत्काउनु त यहाँ अहिले नि यो धार्मिक द्वन्द्व हुन्छ, धार्मिक द्वन्द्व। यहाँ अब बुद्धिस्टहरूलाई यहाँ छोयो भने भोलि हिन्दूलाई छन्छन्, भोलि चाहिँ नि मुसलमानलाई छुन्छन्। यो अवस्थाले चाहिँ हामी नेपाली एकजुट हुनुपर्छ।
तपाईँलाई गाईले दुध दिएसम्म दुध दिने,
यो भत्किन मिल्दैन, यो भत्किन मिल्दैन। त्यसकारण
दुध दिएपछि छोडिदिने, छाडा छोडिदिने,
ठिक छ, राज्यलाई चाहिन्छ, राज्यलाई चाहिन्छ, लिनु पर्यो।
जस्तो तपाईँले धार्मिक द्वन्द्व हुनसक्छ भन्नु, जस्तो यहाँ चाहिँ बौद्धिस्टहरूको चाहिँ गुम्बा पनि छ, यो गुम्बा भत्काउँदा बौद्धिस्ट धर्मावलम्बीहरूले प्रतिकार गर्न सक्छ।
गर्छन्, त्यो हुन्छ। अब यहाँ द्वन्द्व फैलाउने हो, हिन्दू पनि लाग्छ, बुद्ध मात्रै होइन, यहाँ त यो हिन्दू अन्तर्गतकै बुद्ध हो, यो पनि बुझ्नुहोस्।
सबै एउटै हो,
ओमकार परिवारभित्र हाम्रो ऊ पनि पर्छ, यो बुद्ध पनि पर्छ।
सबै एउटै छ त।
विष्णुको 9 अवतार मध्ये एउटा बुद्ध अवतार हो भन्ने चाहिँ विश्वास।
त्यसकारण हो, त्यसकारण यसलाई सोचेर बालेनजीलाई उहाँलाई चाहिँ म के ऊ दिन्छु भने सुझाव दिन्छु, यस्ता किसिमले नचलाउनुहोस्। अब अस्ति चाहिँ 29 नम्बर वडाको चाहिँ वडा कार्यालयमा कत्रो विवाद भयो, त्यहाँ चाहिँ उहाँले छुनै पाउनु भएको थिएन। तर हामीले गएर भन्यौँ, तपाईँले यो बनाउन सक्नुभयो भने कहीँ पनि तपाईँले छुन सक्नुहुन्न, यो नजिर हुन्छ, यो पनि नेपाल सरकारको वडा पनि
जो सुकुम्बासी टोल छ त्यो पनि हटाउन सक्नु भएन बालेनले।
हो। अनि के त त्यो सुकुम्बासी होइन, ती सबै सुकुम्बासी, केही पर्सेन्ट सुकुम्बासी छन्।
हो, सही कुरा हुकुमत छानबिन गर्नु पर्यो।
सुकुम्बासी त्यसलाई होइन, त्यसले सुन्नु न नगरौँ, त्यसलाई प्रक्रियागत हिसाबले उहाँ अगाडि बढ्नुपर्छ। प्रक्रिया के हो त? प्रक्रियाबाट हामीसँग सुझाव लिने, हामी दिन्छौँ सुझाव, उहाँलाई सुझाव हामी दिन सक्छौँ।
तपाईँहरूले छानबिन गरेर
यो प्रक्रिया यो गर्नुहोस् होइन।
गरिबीलाई नि धनीलाई लगाएको
नेपालमा सुकुम्बासी भन्ने छैनन् नेपालीहरू मूलका, सबै तराई मूलका मान्छे उताबाट आए, ती चाहिँ सुकुम्बासी बनाएका छन्।
छैन, सबै हुकुमत
यसलाई उहाँले विचार पुऱ्याएर प्रोसेस अनुसार गर्यो भने सुकुम्बासी
अनि अहिले टिका टिप्पणी भएको छ कि भद्रकुमारी घले सदनमा चाहिँ बालेनले खाली गराउनु लगाउने, डोजर लगाउनु लगाउने, तर सुकुम्बासी टोलमा भने खुट्टा कपाएर बस्ने
सुनै सक्दैन।
होइन।
भन्ने
उहाँले खोइ त, खोइ गरेको खोइ त हामीले नि हेरेछौँ नि।
छैन, केही गरेको छैन,
सुकुम्बासीको नाउँमा हुकुमबासी बसेका छन्, त्यो थाहा छ हामीलाई सबै। त्यहाँ सुकुम्बासीको हाम्रो विरोध छैन, वास्तविक सुकुम्बासीलाई उनीहरूले व्यवस्थापन गर्नुपर्छ। तर कुनै पनि पार्टीमा लागेका कार्यकर्ता चाहिँ त्यहाँ बसेका छन्, त्यसलाई संरक्षण गरेर पार्टीले भन्दैमा संरक्षण गर्न चाहिँ पाइँदैन।
पाइँदैन, सही
होइन। बालेनको तुलना म्याक्सिमम रूपमा चाहिँ अब यो दुनियाँका राजनीतिक कर्मीहरू हेर्ने हो भने महात्मा गान्धी, नेल्सन मण्डेलादेखि, अब्राहम लिङ्कनदेखि, हिटलरदेखि, मुसोलिनीदेखि, लेनिन, स्टालिनसम्म चाहिँ कसलाई तुलना गर्दा ठिक होला यो प्रकृतिलाई हेर्ने
होइन, बालेनको उहाँको काम गराइ एकदम राम्रो छ। पहिले पार्टीका मान्छेहरूले लागेर पार्टीगत हिसाबले गर्दाखेरि चाहिँ नि उहाँहरूले चाहिँ बोल्न सक्दैन थिए।
हो? धेरैले भनेको छ नि हिटलर प्रवृत्ति भयो बालेनको
अब अहिले बाल होइन, हिटलर प्रवृत्ति नगरिकन हुँदैन। हिटलर प्रवृत्ति पनि चाहिन्छ नेपालमा चाहिँ, किनभने हिटलर प्रवृत्ति भने ठाउँमा आउन सक्दैन, सिस्टममा आउन सक्दैन।
पर्दैन,
तर उहाँले पनि कस्ता कस्ता ठाउँमा हिटलर प्रवृत्ति निकाल्ने भन्ने कुरो उहाँले बुझ्न जरुरी छ। तर यस्ता सामाजिक संस्थाहरूमा यस्ता हजारौँ सामाजिक संस्था छन्, यसलाई हिटलरको प्रवृत्ति ल्याएर डोजर गर्दा यो सामान त नेपालमा बनेकै छैन, यो सामान सबै विदेशबाट ल्याउनुपर्छ यो सामानहरू।
छैन, हो, सही कुरो।
यहाँ त सबै भएका ठुल्ठुला कारखाना त सबै ध्वस्त गरिसके।
हामीले राम्रो सामान खान पाएको छैन,
त्यसकारण यो कुरो तपाईँहरूले बुझ्न जरुरी छ। मिडियाले पनि राइटलाई राइट, रङलाई रङ चाहिँ भन्नु पर्यो।
होइन, जर्मनमा जसरी हिटलरले यहुदी जातिको कत्लेआम गरेका थिए, त्यसरी नै बालेनले चाहिँ यहाँ बेसहारा मान्छेहरू, गरिब दुखी मान्छेहरूको चाहिँ कत्लेआम गर्न लागि यिनले त भन्दैछन्।
त्यसकारण होइन होइन होइन, जर्मन र नेपालमा अन्तर छ। हेर्नुहोस्, त्यतिखेरको जर्मनमा उसले कुन हिसाबले हिटलर प्रवृत्ति गर्यो होला, तर यो अहिले 21औँ शताब्दीमा हिटलर प्रवृत्तिले पनि चल्दैन। यहाँका यो नेपाललाई सुहाउँदो, नेपाल र नेपालीलाई सुहाउँदो काम गर्नु पर्यो के जो लिडरसिपले, मेरो बुझाइमा।
हुन्छ,
धन्यवाद।
3 दिन दिया हो, हामीले दिइसक्यो, पहिला पनि दिइसक्यो,
ए पहिला पनि दिनुभएको थियो, अहिले त 3 दिनको मात्र दिनुभयो भन्ने गुनासो छ नि।
पहिला 3 महिना दिइसकेको छ, पहिला पनि धेरै समय दिइसकेको छ,
ए योभन्दा अगाडि सूचना दिइसकेको। ए कागजातहरू चाहिँ नि अध्ययन गरिँदैछ भन्दै हुनुहुन्थ्यो, गरिसक्नुभयो?
हामीले गरिसक्यौँ सबै।
के देखियो?
सर यो स्कुल र गुम्बाहरू पनि भत्किने हो र
यो सबै भत्किन्छ,
सबै?
स्कुल गुम्बा सबै
आजै भत्किन्छ, सबै भत्किन्छ।
सबै भत्किन्छ होइन?
सामान सार्ने हो।
सरको नाम यहाँ देखिँदैछ, तै पनि भनिदिनुहोस् न।
हजुर, मेरो दिनेश कुमार अर्याल।
दिनेश सर,
यस्तो अब यो यसबाट यहाँ हजारौँ व्यक्तिहरू आश्रय लिएर बसेको हुनुहुन्छ, सयौँ विद्यार्थीहरू पनि हुनुहुन्छ।
केही भावुक कुराहरूले चाहिँ यहाँलाई छुन्छ छुँदैन? कतिपयले वृद्ध वृद्धाहरूको कुरो
यसले गर्दाखेरि
होइन, हामीलाई त्यो भावनामा आउने अधिकारै छैन, हामीलाई अधिकार छैन।
छ, मान्छेको कुरो छ, अधिकारै छैन। तपाईँहरूलाई जे निर्देशन
हामी भावनामा बग्ने आउने अधिकार छैन हामीलाई,
छ त्यो पालना गर्ने
तपाईँहरूलाई
त्यो पालना गर्ने
होइन, पालन गर्ने हो।
महानगरको मेयरको जे निर्देशन हो त्यही अनुसार
महानगरको जे निर्देशन हो त्यही अनुसार अगाडि बढ्ने हो हामी।
हुन्छ, धन्यवाद।
स्पष्ट
तपाईँहरूको काममा पनि हामीले किन विघ्न बाधा खडा गर्नु, फेरि पनि हामी
रूपमा हामीले देख्यौँ महानगरको निर्देशन हामीले पालना गर्ने हो, महानगरको जे निर्देशन छ हामी त्यही गर्छौँ भनेर हामीलाई महानगरीय प्रहरीका पदाधिकारीले यति बेला हामीलाई बताइसक्नु भएको छ। र यही बिचमा हामी यो भद्रकुमारी घले सेवा सदनभित्र आजको यो परिदृश्य, जसरी सेवा सदनलाई खाली गर्नका लागि 10-11 रोपनी जग्गाभित्र रहेको यो सेवा सदनलाई खाली गर्नका लागि यति बेला महानगरीय प्रहरीले जुन किसिमको एक्सन लिइरहेको छ, यो एक्सनको विषयमा आज हामी तपाईँहरूलाई प्रकाश पारिरहेका छौँ र यो परिदृश्य देखाइरहेका छौँ। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
शुभ नाम यहाँको?
म सत्यदेवी खड्का अधिकारी, म राउटे लुकुनु सीमान्तकृत वर्ग उत्थान प्रसार नेपालको केन्द्रीय अध्यक्ष, म समाजसेवी पनि हो र यो भद्रघले सेवा सदनमा आज हामी सहयोग गरिदिन आएको। नगरपालिकाले अब सार्वजनिक जग्गा हो, हामी भत्काउँछौँ, डोजर लाउँछौँ भनिरहँदा होइन पनि हामीले भनेको छैनौँ, तर समय चाहियो नि, व्यवस्थापन गर्ने समय चाहियो। राज्यको संरचना हो, जोगाउनु उहाँहरूको कर्तव्य हो, तर यो कर्तव्यलाई पनि बिर्सिएर जबरजस्ती सामानै उठाउन नदिएर, मान्छेको व्यवस्थापन गर्नै नदिएर मिच्नु राम्रो होइन। त्यसलाई
कति वृद्ध वृद्ध हुनुहुन्छ यहाँ आश्रय लिएर बस्ने?
ए कति 40 जना हुनुहुन्छ है,
कति वृद्ध वृद्ध 50-60 जना वृद्ध वृद्ध।
50-60जना छ हुनुहुन्छ।
विद्यार्थी कतिको सङ्ख्यामा हुनुहुन्छ?
240 जना विद्यार्थी हुनुहुन्छ, 40 जना अनाथ विद्यार्थी छुट्टै हुनुहुन्छ, ज्येष्ठ नागरिक हुनुहुन्छ। अनि त्यस्तै बुद्ध त्यो गुम्बा छ, उपत्यका गुम्बा छ, भद्रगोले सेवा सदन छ, नेत्र वैकल्पिक महिला विद्या गृहिणी महिलाहरू 14देखि 60 वर्षसम्मका पढ्ने 140 जना महिला विद्यार्थी हुनुहुन्छ।
बौद्ध धर्मावलम्बीहरूको गुम्बा पनि छ होइन यो भित्र,
त्यस्तै अनि विभिन्न अनि पेसामा बस्नेहरू असहायहरूलाई यहाँ संरक्षण दिएको छ, निःशुल्क खाना दिएको छ। ज्येष्ठ नागरिक तिनी महिलाहरू जो प्रणामी विष्णु प्रणामी महिलाहरू आश्रय लिएर बस्नु भएको छ, उहाँहरूको व्यवस्थापन गर्न हामीलाई समय चाहियो भन्न खोजेको हामीले।
हजारौँको सङ्ख्यामा हुनुहुन्छ टोटल।
छ, हजुर छन्।
दर्शकबिन, हामीले देख्न सक्छौँ यति बेलाको यहाँको माहौल, जसरी भद्रकुमारी घले सेवा सदनभित्र जुन किसिमका परिदृश्यहरू देखिरहेको छ, महानगरले यति बेला खाली गर्नका लागि जुन किसिमको हत्कण्ड अपनाइरहेको छ।
संरचनाहरू भत्किन्छ नै र यहाँ रहेको वृद्ध भन्नुहुन्छ उहाँहरूको कुनै असहाय कहीँ केही जाने ठाउँ छैन भनेदेखि महानगरले मानव सेवा आश्रममा लगेर उहाँलाई राख्ने व्यवस्था गरिन्छ।
आश्रम भन्दा पनि के रहेछ भन्दा 102 वर्षको वृद्ध आमाहरू पनि हुनुहुँदो रहेछ भित्रमा उहाँहरू भजन कीर्तन गर्ने ठाउँ चाहिँ रहेछ।
त्यही त मैले भनिहालेँ नि, यो अनाधिकृत संरचना हो, अनाधिकृत यो चाहिँ यो सार्वजनिक जग्गा हो, सार्वजनिक जग्गामा रहेका संरचना भत्किन्छ। कानुनी व्यवस्था यही हो, कानुनी राज्यमा कानुन अनुसार गर्ने भावनामा बग्ने यस्ता यस्ता छुट हामीलाई छैन। र उहाँहरूको चाहिँ अब यो अन्त पनि त्यस्ता ठाउँहरू छन्, भजन कीर्तन गर्ने ठाउँ र उहाँहरू बस्ने ठाउँ छैन, उहाँहरूको आश्रित कोही परिवार छैन भने त्यसको लागि चाहिँ हामी मानव सेवा आश्रममा लगेर उहाँलाई सुरक्षित राम्रोसँग राख्ने व्यवस्था मिलाइ नै हाल्छ महानगरले, होइन। र विद्यालयको कुरा गर्नुहुन्छ, विद्यालयको कुरामा चाहिँ हाम्रो शिक्षा विभाग छ नि त, काठमाडौँ महानगरपालिका अन्तर्गत रहेको शिक्षा विभागले यो काठमाडौँभरि महानगर क्षेत्रभित्रको सबै शिक्षा 12सम्मको हेर्छ नि त। त्यस कारणले यो अर्को स्कुलमा सिफ्ट गर्नको लागि तयारी भइसकेको छ, यहाँ अर्को स्कुलमा सिफ्ट हुन्छ, के गर्न पर्ने गर्छ।
तर यहाँको अनाधिकृत संरचना यहाँ रहँदैन, भत्किन्छ।
कसरी यो सरकारी जग्गाभित्र पर्यो वा कुन रूपमा अनाधिकृत भएको सर?
यो अनाधिकृत संरचना भने बुझ्नुहोस् न, लाल पूर्जा नभएको जग्गा भने बुझ्नु
यो सरकार आफ्नो
महानगरले चाहिँ यो भवन भत्काउनको लागि अगाडि नै सूचना जारी गरेको थियो कि थिएन?
होइन। यस्तो छ, यसमा चाहिँ हामीले 6 महिना अगाडि उतापट्टि भत्काएको थियौँ। भत्काइसकेपछि नापजाँच भइसकेको थियो, त्यो क्लियर नै थियो।
रवि अलि अगाडि आउन मिल्छ तपाईँ?
अलि अगाडि आउनु।
उहाँहरूसँग कागजपत्र छैन भनिसकेपछि उहाँलाई थाहा नै थियो, तयारी गर्नु पर्थ्यो। र अस्ति आएर हामीले पुनः फेरि उहाँलाई सामान हटाउनलाई भने हो।
यसरी तपाईँहरूले चाहिँ सूचना जारी गर्ने, तर यहाँनिर चाहिँ अगाडिदेखि नै तयारी नगर्ने, जब महानगर आउँछ तपाईँहरू आफैले मिलेर यसरी हटाइरहँदाखेरि तपाईँहरूमा नराम्रो म्यासेज गइरहेको छ भन्ने त दिन्छ नि सन्देश।
होइन, हामीले त उहाँलाई भत्काउनुहोस् भन्यौँ, उहाँले भत्काउनु भएन, हटाउनु भएन, होइन। हामी आउने दिनसम्म पनि हुन त सुरु गरेको देखियो गर्नु, यो समस्या हाम्रो होइन नि, उहाँहरूको समस्या हो।
उहाँलाई ल्याइदियो।
त्यही त, तपाईँहरूलाई चाहिँ नराम्रो म्यासेज गयो नि त, जनताले जसले हेर्छ नि दर्शकहरूले चाहिँ महानगरको ज्यादती भयो, नराम्रो काम गर्यो भनेर त म्यासेज दिन्छ नि।
महानगरको ज्यादती कानुनी व्यवस्था अनुसार महानगरले अनाधिकृत संरचना हटाउँछ ज्यादती भन्नुहुन्छ यसलाई।
तपाईँहरूले
आम जनताले चाहिँ अनाधिकृत संरचना हटाउनुपर्छ भनिरहनु भएको छ।
होस्, त्यही होस्।
त्यो भनिरहँदाखेरि यहाँनिर चाहिँ तपाईँहरूले सूचना जारी गर्दाखेरि चाहिँ यहाँ नमान्दाखेरि चाहिँ त्यस्तो म्यासेज आउँछ भनेर हामीले भन्न खोजेको
त्यही त त्यसको चाहिँ समस्याहरू उहाँहरूकै हो। हामीले त सूचना जारी गऱ्यौँ, मान्नुहुन्न, त्यस कारण यसको त्यही नै हो।
हो। यही भनिदिनुहोस् न, भन्नुहोस् त।
यही समस्या तपाईँहरूले के बुझ्नु पऱ्यो भने नि, 6 महिना अगाडिदेखि नै यहाँ उतापट्टि नापेर यहाँ नापजाँच गरेको थाहा छ, चिन्नु लागेको छ नि त। हामीले आफ्नो हातमा चाहिँ धनी पूर्जा छैन भनेपछि तयार हुनु पर्दैन।
मेरो त बुमै छैन, कहाँ हरायो होस् पनि बोल्न।
त्यस कानुनी राज्यमा त्यस्तो हुँदैन बहिनी, त्यस्तो हुँदैन। कानुनी राज्यमा हरेक किसिमको कानुन अनुसार हुन्छ। साझा सम्पत्ति हो, साझा प्रयोग हो। गुनासो मैले भने अहिले भर्खरै मलाई भद्रकुमारी घले आमाले फोन गर्नुभएको थियो घन्टा अगाडि, ल बाबु एकदम समर्थन छ, राम्रो गर्नुभएको छ, राज्यको लागि मेरो तर्फबाट म पनि सहयोग गर्छु र मेरो सामान सुरक्षित साथ लकडाउनलाई सहयोग गरिदिनुहोस्, घर पुग्दैन।
तर केही दिन अगाडि त उहाँले असन्तुष्टि जनाउनु भएको थियो।
उहाँले के भन्नु, अहिले भर्खरको कुरो लेटेस्ट कुरा, एक घन्टा अगाडि कुरा यही नै हो।